nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 23 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अन्तत लामो विवादपछि संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्तिका लागि सिफारिस राष्ट्रपति समक्ष गर्यो। विभिन्न पक्षबाट विरोधका आवाजहरू उठ्न थाले। सडकमा आन्दोलनसम्म गर्ने विभिन्न राजनीतिक दलसँग आबद्ध विद्यार्थी संगठनहरूको चेतावनी। नेपाल आईसीसी वर्ल्ड कपको छनौट चरणमा प्रवेश गर्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कार्कीको सिफारिस शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संवैधानिक परिषदले अन्तरिम संविधान विपरीत जनआन्दोलनका दोषी भ्रष्टाचारमा मुछिएका शाहीकालीन पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्तिका लागि सिफारिस गरेको छ। परिषदको आइतबारको बैठकले संविधानको धारा 119 को दफा 5 संवैधानिक परिषद ऐन र संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड उल्लंघन गरी नैतिक पतनदेखि विभिन्न विवादमा परेका कार्कीलाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। कार्कीलाई प्रमुख आयुक्त बनाउन प्रमुख चार दलले गरेको प्रस्तावलाई मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा बसेको परिषद बैठकले अनुमोदन गरेको हो। संविधानको धारा 119 को दफा 5 क मा प्रमुख आयुक्तमा वा आयुक्त हुन उच्च नैतिक चरित्र कायम भएको व्यक्ति हुनुपर्ने व्यवस्था छ। तर आर्थिक विवादमा मुछिएका र जनआन्दोलनका दोषीलाई नियुक्तिको सिफारिस गरिएकाले संविधान, संवैधानिक परिषद ऐन र परिषदले बनाएको संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड उल्लंघन भएको छ। रोक्न राष्ट्रपतिलाई आग्रह शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, जनआन्दोलनका दोषी र अख्तियारबाट पनि भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहर भएका पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियारमै नियुक्ति गर्ने संवैधानिक परिषदको निर्णय पुनर्विचारका लागि राष्ट्रपतिले परिषदलाई नै फिर्ता पठाउने संकेत दिएका छन्। संविधान र कानूनको परिधि बाहिर पुगेर कुनै पनि निर्णय लिने छैन। कार्कीका लागि परिषदले गरेको निर्णय सिफारिस नगर्न आग्रह गर्दै शीतल निवासका पुगेका जनआन्दोलनमा सक्रिय नागरिक समाजका प्रतिनिधिहरूसँग कुरा गर्दै यादवले भने, राष्ट्र अध्यक्षको हैसियतले जनभावनाको कदर गर्ने काम पनि मबाट हुने नै छ। परिषदले कार्कीलाई आइतबार सिफारिस गरेपछि वरिष्ठ अधिवक्ता शम्भु थापा, अधिकार कर्मीहरू कनक दीक्षित, सुबोध प्याकुरेल, गगन थापा, ठाकुर गैरे, रामकुमारी झाँक्री, टीकाराम भट्टराई लगायतको नेतृत्वमा नागरिक समाजका सदस्यहरू साँझ शीतल निवास पुगी राष्ट्रपतिलाई जनआन्दोलनको भावना र गणतन्त्रको उपलब्धिलाई अनादर हुने गरी कार्कीको सिफारिस कुनै पनि हालतमा नगर्न आग्रह गरेका थिए। कार्कीको नियुक्तिमा एमाले असहमत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्ति गर्ने निर्णय कार्यान्वयन नगर्न एमाले राष्ट्रपति रामवरण यादव र संवैधानिक परिषद एवं मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई पत्र लेखेको छ। पार्टी पोलिट ब्युरोको आइतबार बसेको बैठकले कार्कीको नियुक्ति सिफारिसप्रति आपत्ति जनाउँदै पत्र लेखेको हो। पार्टीको मागलाई व्यवस्था गर्दै कार्कीलाई सिफारिस गर्न निर्णयप्रति सदस्यहरूले आपत्ति जनाएपछि अध्यक्ष झलनाथ खनालले यस विषयमा पुनर्विचार गरेर निर्णय फिर्ता लिन राष्ट्रपति, संवैधानिक परिषदका अध्यक्ष र उच्च स्तरीय राजनीतिक समितिलाई पत्र लेख्न रुलिङ सुनाएका थिए। सोही पत्रिकाले दाहाल र वैद्य माओवादी बीच चुनावी वार्ता आज शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। क्रिकेटमा नेपालको नयाँ इतिहास, विश्वकप झन नजिक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सन् 2015 को विश्वकप क्रिकेट खेल्ने सपना राखेको नेपाल थप एक कदम अग्रसर भएको छ। बर्मुडामा भइरहेको आईसीसी वर्ल्ड कप डिभिजन 3 को पछाडिला 3 खेलमा शानदार प्रदर्शन गर्दै नेपाल डिभिजन 2 मा उक्लिएको छ। बढुवासँगै नेपालले अर्को वर्ष विश्वकप छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछ। विश्वकप छनौटमा 10 टोलीबीच प्रतिस्पर्धा हुनेछ। दुई शीर्ष टोलीले 2015 को विश्वकप खेल्न पाउनेछन्। गणतन्त्र दिवस राष्ट्रिय दिवसका रूपमा मनाइने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले छैठौं गणतन्त्र दिवस आउँदो जेठ 14 देखि 16 गतेसम्म 3 दिन राष्ट्रिय दिवसका रूपमा भव्यताका साथ मनाउने भएको छ। त्यसका लागि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2070 गठन गरिएको छ। मूल समारोह समितिमा मन्त्रीहरू, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व सभामुखहरू, आयोग तथा संवैधानिक निकायका पदाधिकारीहरू, कुलपति र उपकुलपति लगायत सरकार तथा विभिन्न राजनीतिक दल, सामाजिक, पेशागत, व्यवसायी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सोही पत्रिकाले आगलागीमा 3 को मृत्यु, एमाले मुलुकभर शक्ति परिचालन गर्ने, सेती पीडित अझै मनोवैज्ञानिक त्रासमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
प्रहरी भर्ना रोकियो, बढुवामा बाधा शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रहरीको भर्ना र बढुवालाई पारदर्शिता ल्याउन बनाइएको सामान्य सिद्धान्त र प्रहरी नियमावली आपसमा बाजिँदा संगठनमा नयाँ भर्ना प्रक्रिया रोकिएको छ। जेठ 9 गतेभित्र प्रहरी नियमावली 2049 संशोधन भएन भने बढुवा समेत रोकिनेछ। सिद्धान्त अनुरूपको नयाँ नियमावली मस्यौदा स्वीकृतिका लागि गृह मन्त्रालय पुगिसकेको छ। चैत्र दोस्रो साता पठाइएको मस्यौदा मन्त्रालयमा थन्किएको छ। अहिले भर्ना रोकिएको र 2 साताभित्र प्रस्तावित मस्यौदा पारित नभए बढुवा पुरै रोकिने एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरी प्रधान कार्यालय, लोकसेवा आयोग र गृह तथा कानून मन्त्रालयको प्रतिनिधि समेतको टोलीले सामान्य सिद्धान्त अनुकूल हुने गरी संशोधन गरेको नयाँ नियमावली मस्यौदा गृह सचिव नवीन घिमिरेको टेबुलमा पुगेर अड्किएको स्रोतले बताएको छ। परिसूचक निरन्तर घट्दै राजनैतिक अन्यलताको प्रभाव पुँजी बजारमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मुलुकमा लामो समयदेखि जारी राजनैतिक अन्यलताले पुँजी बजारको कारोबार प्रत्यक्ष रूपमा प्रभावित बन्दै गएको छ। हालको राजनीतिक स्थितिप्रति लगानीकर्ताहरू विश्वस्त हुन नसकेपछि बजारले सुधारको गति लिन नसकेको हो। मुलुक नै अन्यलताको अवस्थामा रहेको बेलामा अबको पुँजी बजार सम्बन्धी नीति कस्तो हुने र मुलुक कसरी अगाडि बढ्ने भन्ने नै प्रश्न हुन नसकेपछि बजारले गति लिन नसकेको पुँजी बजारविदहरूको भनाइ छ। असारभित्र संविधान सभाको निर्वाचन हुने र मुलुकले गति लिने अपेक्षा सेयर बजारका लगानीकर्ताले गरेको भए पनि त्यसो हुन नसक्दा बजार अन्यलमा परेको अर्थविद डाक्टर रेवत बहादुर कार्कीको भनाइ छ। सरकारले पुँजी बजार प्रतिको नीति कस्तो हुने भन्ने धारणा सार्वजनिक गरेर लगानीकर्तालाई विश्वासमा लिन नसकेसम्म बजार अहिलेको अवस्थामा सुस्त गतिमा नै अगाडि बढ्ने उहाँले बताउनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.